आर्थिक सर्वेक्षण छ, कोशी प्रदेशको आर्थिक सर्वेक्षण वर्ष वर्षमा यो रिपोर्टहरू सार्वजनिक भएको हुन्छ, त्यो पनि हेरौँ, कहिलेकाहीँ त्यो वनसँग जोडिएको कुराहरू सोधिरहेको हुन्छ है। कोशी प्रदेशको आर्थिक सर्वेक्षणले देखाएको डाटा, यो आर्थिक सर्वेक्षण पढ्दैछौँ हामी है। आर्थिक सर्वेक्षणले कोशी प्रदेशको जुन वर्षमा सार्वजनिक गरेको हुन्छ त्यो रिपोर्टले के देखाउँछ त भन्दाखेरि चाहिँ यो कोशी प्रदेशमा चाहिँ नेपालको कुल भूभागको 41.69, हेर्नुहोस् है, पहिला नेपालको हेर्नुहोस् त, यो पहिलाको अलि अगाडिको हेरौँ। कुल भूभागको 41.69% वन र 3.62% बुट्यान गरी 45.31% भनेर चाहिँ क्षेत्रफल छुट्याएको भने अहिले चाहिँ नयाँ आएको छ, त्यो नयाँ चाहिँ 46.08% छ। म एक दिन तपाईँलाई त्यो अपडेट गराउँछु, अहिले यो नै हेर्नुहोस्। नेपालको भूधरातलीय आधारमा सबैभन्दा बढी वन क्षेत्र भएको चाहिँ चुरे क्षेत्रमा हो भने सबैभन्दा कम क्षेत्र भएको वन क्षेत्र भएको चाहिँ तराईमा हो भनेर सम्झिनु होला। धरातलीय हिसाबले है, भूधरातलीय हिसाबले चाहिँ सबैभन्दा बढी वन क्षेत्र भएको चाहिँ चुरे क्षेत्रमा हो, चुरे आसपासको क्षेत्रमा सबैभन्दा बढी वन क्षेत्र छ र सबैभन्दा कम वन क्षेत्र भनेको चाहिँ के छ त तराईमा छ भनेर सम्झिनु पर्यो तपाईँहरूले। प्रादेशिक आधारमा हेर्ने हो भने कुल वन क्षेत्रको सबैभन्दा बढी वन क्षेत्र भएको प्रदेशको हिसाबले चाहिँ कोशी प्रदेशमा वन क्षेत्र धेरै छ भनेर सम्झिनु, 18.8% यो आर्थिक सर्वेक्षणले देखाएको है। आर्थिक सर्वेक्षणले 18.8% देखाएको भनेर तपाईँले बुझ्न पर्यो। र कोशी प्रदेशको कुल भूभागको चाहिँ 44.44% चाहिँ वन र 4.52% बुट्यान गरी 48.96% चाहिँ के छ त वन जङ्गलले ओगटेको छ कोशी प्रदेशको। त्यही गरेर प्रदेशगत हिसाबले चाहिँ आर्थिक सर्वेक्षणले के देखाएको छ त कोशी प्रदेशमा सबैभन्दा धेरै वनहरू छ भनेर चाहिँ देखाएको छ। कोशी प्रदेशको वनहरूमध्ये उच्च हिमालीमा चाहिँ 7%, उच्च पहाडीमा 34%, मध्य पहाडीमा 43%, होइन, चुरेमा 12% र तराईमा चाहिँ 5% रहेको छ भनेर सम्झिनु होला कोशी प्रदेशको है। कोशी प्रदेशको हेर्ने हो भने ओभरअल चाहिँ यसरी कोशी प्रदेशको चाहिँ उच्च हिमाली क्षेत्रमा चाहिँ 7% छ, उच्च पहाडी क्षेत्रमा चाहिँ 34% छ, मध्य पहाडीमा चाहिँ 43% छ, अनि चुरे क्षेत्रमा 12% र तराईमा चाहिँ 5% चाहिँ के छ त वन रहेको छ भनेर बुझ्नु पर्यो है। अब सङ्खुवासभा जिल्ला चाहिँ सबै कोशी प्रदेशका जिल्लाहरूमध्ये सबैभन्दा धेरै वन क्षेत्र भएको जिल्ला चाहिँ को हो भने सङ्खुवासभा हो भनेर सम्झिनु होला है। र झापा चाहिँ को हो त भन्दाखेरि चाहिँ सबैभन्दा कम वन क्षेत्र फल भएको जिल्ला चाहिँ कुन हो भने चाहिँ झापा जिल्ला हो भनेर बुझ्नु होला तपाईँहरूले है। कोशी प्रदेशको कुराहरू गर्दै गर्दाखेरि चाहिँ सबैभन्दा धेरै र सबैभन्दा थोरै कुन हो भनेर सोध्न सक्छ तपाईँहरू वन रक्षकहरूलाई। यो आर्थिक सर्वेक्षण अनुसार हो है, 80-81 को आर्थिक सर्वेक्षण अनुसार चाहिँ सङ्खुवासभा जिल्लामा के देखाएको छ त सबैभन्दा धेरै वन जङ्गल रहेको हो भनेर कोशी प्रदेशको सङ्खुवासभा जिल्लामा देखाएको छ भने सबैभन्दा कम चाहिँ कहाँ देखाएको छ त झापामा देखाएको छ कमको हिसाबले है। अनि राष्ट्रिय वन, सामुदायिक वन, कबलिती वन, धार्मिक वन र निजी वन गरी विभिन्न प्रकारका वनहरू रहेका छन् भने त्यस्तै सरकारले व्यवस्थापन गरेको अथवा चाहिँ सरकारले चाहिँ राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण, संरक्षण क्षेत्र स्थापना गरी वन क्षेत्रको पनि स्थापना गर्ने प्रयास गरेको छ। त्यही भएर चाहिँ कोशी प्रदेशमा संरक्षित क्षेत्र कति छन् भनेर पनि सोधिदिन सक्छ। संरक्षित क्षेत्र कति छन् भन्नुहोस् त? संरक्षित क्षेत्र कोशी प्रदेशमा संरक्षित क्षेत्र कति छन् भनेर सोध्न सक्छ। संरक्षित क्षेत्र कति छन् भन्यो भने कतिवटा छन् त संरक्षित क्षेत्रहरू? के के हुन्? संरक्षित क्षेत्र छैनन् र कोशी प्रदेशमा? ओहो, कसमको भनेर मैले तपाईँलाई अस्ति पढाएको थिएन कसमको भनेर? कसम उनको, कसम कसको, कसम कोशी प्रदेशको भनेर पढ्नु परेन? कसम कोशी प्रदेशमा नाम निकाल्छु भन्ने तरिकाले पढिन्छ नि। कोशी प्रदेशमा वन संरक्षण क्षेत्र पो छैन भने त, संरक्षित क्षेत्र भनेको त वन संरक्षण क्षेत्र होइन भने होइन, वन संरक्षण क्षेत्र छैन भनेको हो कि कोशी प्रदेशमा। ए कबाट कोशी टापु वन्यजन्तु आरक्षण, सबाट सगरमाथा राष्ट्रिय निकुञ्ज, मबाट मकालु वरण राष्ट्रिय निकुञ्ज, कोबाट चाहिँ के भयो त कबाट अथवा कबाट कञ्चनजङ्घा भन्नु पऱ्यो, कोबाट कोशी टापु भन्दा भइहाल्यो। कबाट कञ्चनजङ्घा हेर्नुहोस् त, कसमको क को पहिलो अक्षरले के जनायो त कञ्चनजङ्घा जनाउने गर्दछ है।
कञ्चनजङ्घा संरक्षण क्षेत्र भइहाल्यो, संरक्षण क्षेत्र यो चाहिँ है। सबाट सगरमाथा र मबाट मकालु वरुण दुईटा राष्ट्रिय निकुञ्ज भइहाल्यो, सम भनेर सम्झिनु पर्यो। अनि कसम कोबाट कोशी टापु आयो, यो चारवटा चाहिँ संरक्षित क्षेत्र होइन त, वन संरक्षण क्षेत्र पो छैन त, प्रस्ताव मात्रै गरेको स्वीकृत भएको छैन, त्यही भएर प्रस्तावित चाहिँ छन् तर स्थापना भएका वन संरक्षण क्षेत्र छैनन्। वन संरक्षण क्षेत्र नभएको संरक्षण क्षेत्र संरक्षित क्षेत्र भन्यो भने त त्यो फरक अर्थ लाग्छ। ल अब अर्को है, चारवटा संरक्षण क्षेत्र के रहेछन् त कोशी प्रदेशमा छन् भनेर चाहिँ बुझ्नु पर्यो तपाईँले। अनि 2080 फागुन महिनासम्म आउँदै गर्दाखेरि चाहिँ नेपालमा 12वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्षण, एउटा शिकार आरक्षण, 6वटा संरक्षण क्षेत्र गरी कुल 20वटा चाहिँ के छन् त संरक्षित क्षेत्रहरू छन् भन्ने चाहिँ अहिलेसम्मको छ भने त्यो विषय एउटै छन् अहिले पनि। र कोशी प्रदेशको चाहिँ हेर्नुहोस् त, कोशी प्रदेशमा रहेको चाहिँ राष्ट्रिय निकुञ्जहरू कतिवटा छन् भनेर सोध्न सक्छ। राष्ट्रिय निकुञ्ज दुईवटा भइ नै हाले, सम भन्ने यो कसमको भन्ने शब्द सुन्नु पर्यो, सम भनेको एउटा सगरमाथा, अर्को मकालु वरुण भइ नै हाल्यो। वन्यजन्तु आरक्षण उयो नेपालको एउटा मात्र यो कोशी टापु वन्यजन्तु आरक्षण हो। संरक्षण क्षेत्र भनेको त्यो कञ्चनजङ्घा संरक्षण क्षेत्र गरी कुल 4वटा संरक्षण क्षेत्र छन् भनेर सम्झिनु पर्यो है। र रामसारमा सूचीकृत भएका नेपालका सिमसार दलदले क्षेत्रहरू कति छन् भने 10वटा सिमसार क्षेत्र हाम्रो चाहिँ रामसारमा सूचीकृत भएका छन् होइन। जसमध्ये चाहिँ तिनवटा क्षेत्र हेर्नुहोस् त, कोशी टापु, गोकियो ताल, माईपोखरी, यी चाहिँ के भएका छन् त सूचीकृत भएका छन् है। कुरा बुझ्नु होला है। कोशी टापु, गोकियो ताल र माईपोखरी यी तिनटै के हुन् त भन्दा चाहिँ यो पनि रामसारमा सूचीकृत भएका हुन् भनेर सम्झिनु पर्यो। र कोशी प्रदेशको 13, हेर्नुहोस् है, कोशी प्रदेशको 13वटा स्थानीय तह र नेपालको जम्मा कुल 106वटा स्थानीय तहमा के छैन त अहिले पनि वन क्षेत्र छैन भनेर सम्झिनु होला। कोशी प्रदेशको कतिवटा स्थानीय तहमा चाहिँ वन क्षेत्र छैन भनेर सोध्न सक्छ तपाईँलाई परीक्षामा है। कोशीको 13वटा, बाँकी नेपालको एक जो जम्मा जम्मी 106वटा, टोटल ओभरअल 106वटामा चाहिँ के छैन त अहिले पनि वन क्षेत्र छैन भनेर चाहिँ बुझ्न पर्यो। अब हेर्नुहोस् त, कोशी प्रदेशको गाउँपालिका र नगरपालिकामा कुनमा वन जङ्गल धेरै छ भन्यो भने कोशी प्रदेशको नगरपालिकामा 18.4% वन जङ्गल छ भने गाउँपालिकामा 18.1% धेरै छ, सरी 18.1% वन क्षेत्र रहेको छ। भन्नु खोजेको गाउँपालिकाभन्दा नगरपालिका ठुलो भनेर सम्झिनु पर्यो, त्यही भएर नगरपालिकामा वन क्षेत्र धेरै छ भनेर जान्नु पर्यो। कुरा बुझ्नलाई है, परीक्षामा यस्तो क्वेसनहरू सोध्न सक्छ। हेर्नुहोस् त, कोशी प्रदेशको गाउँपालिका र नगरपालिकामा चाहिँ कुनमा चाहिँ वन क्षेत्र धेरै छ थोरै छ, गाउँपालिकामा हो कि नगरपालिकामा भनेर कन्फ्युजन क्रिएट गर्न सक्छ। नगरपालिका ठुलो पनि हो साइजको हिसाबले गाउँपालिकाभन्दा, त्यही भएर नगरपालिकामा धेरै रहेछ भनेर सम्झिने। 18.4% नगरपालिकामा छ, गाउँपालिकामा 18.1% छ भनेर चाहिँ जान्नु पर्यो तपाईँले है। कोशी प्रदेशमा नगरपालिकामा 18.4% र गाउँपालिकामा 18.1% के छ त वन क्षेत्र रहेको छ भनेर चाहिँ जान्नु पर्यो। र कोशी प्रदेशको सबैभन्दा बढी वन क्षेत्र रहेको स्थानीय तह कुन हो भने याङबरक गाउँपालिका। कहाँ पर्छ त? पाँच थरमा पर्ने गर्दछ। कुरा बुझ्नुहोस् है, यो सबै यो भिभिआई छ यो च्याप्टर नै। कोशी प्रदेशको सबैभन्दा बढी वन क्षेत्र भएको स्थानीय तह कुन हो भन्यो भने याङबरक गाउँपालिका रहेको छ, पाँच थर जिल्लामा पर्ने। र कम क्षेत्र भएको स्थानीय तह कुन हो भने कोशी टापु, हेर्नुहोस् है, कोशी गाउँपालिका सुनसरीमा पर्ने। कम वन क्षेत्र भएको कुनै स्थानीय तह कुन हो भने चाहिँ कोशी गाउँपालिका सम्झिने, सुनसरीमा भएको। बढी कुनमा छ भने नि याङबरक गाउँपालिकामा छ, पाँच थरमा। याङबरक कहाँ पर्छ? पाँच थर जिल्लामा पर्छ भने कोशी गाउँपालिका कहाँ पर्छ त? सुनसरीमा पर्छ भने चाहिँ जान्न पर्यो तपाईँहरूले है। सुनसरीमा कोशी गाउँपालिका सुनसरी जिल्लामा पर्छ। ल अर्को हेर्नुहोस् अब तपाईँ है, यसले देखाएको तथ्याङ्क हेर्नुहोस् त, आर्थिक सर्वेक्षणले देखाएको तथ्याङ्क। कोशी प्रदेशमा जो कुल 14वटा जिल्लाहरू छन्, 14वटामा 15वटा डिभिजन वन कार्यालय छन् भनेर पढ्नु भएको छ। उदयपुरमा मात्र के हो त? उदयपुर जिल्लामा चाहिँ 2वटा डिभिजन वन कार्यालय छन् होइन, गायत्री भनेर पढ्नु भएको छ होइन। 14वटा जिल्लामा चाहिँ सामुदायिक वन चाहिँ कति छन् हेर्नुहोस् त, यो 14वटा जिल्लामा चाहिँ टोटल सामुदायिक वनको सङ्ख्या काउन्ट गर्ने हो भने आर्थिक सर्वेक्षणले देखाएको 3711वटा सामुदायिक वन देखाएको छ। कति त? 3711, 3711वटा सामुदायिक वनको सङ्ख्या, 985वटा कबुलियती वनको सङ्ख्या, 2082वटा चाहिँ निजी वनको सङ्ख्या, धार्मिक वन 44वटा, साझेदारी वन 4वटा, साझेदारी र एउटा चक्ला जोडेर 5वटा, नभए साझेदारी 4वटा एउटा चक्ला गरेर 5वटा सम्झिँदा हुन्छ। सरकारद्वारा व्यवस्थित वनको रूपमा व्यवस्थापन गरेको वन एउटा बाँकी रहेका सबै एउटै हुन जान्छन्, त्यो एउटा गरेर यसरी वनलाई चाहिँ विभाजित गरेको छ है। 14वटा जिल्लामा चाहिँ सामुदायिक वनको सङ्ख्या कति छ भनेर सोध्न सक्छ, 3711 भनेर सम्झिने।
कबलिती वन कति छ भन्यो भने 985वटा छन् भनेर सम्झिने। निजी वन कति छ भने 2082वटा छन्। धार्मिक वन कतिवटा छन् भन्यो भने 44वटा धार्मिक वन रहेका छन् कोशी प्रदेशमा। साझेदारी वन 4वटा छन्। चक्ला वन एउटा छ। सरकारद्वारा व्यवस्थित वनको रूपमा व्यवस्थापन गर्ने सङ्ख्या चाहिँ एउटा रहेको छ भनेर सम्झिने। र यी विभिन्न प्रकृतिका, हेर्नुहोस् है, यी विभिन्न प्रकृतिका वनहरूमध्ये पनि सामुदायिक वनले ओगटेको क्षेत्रफल र आबद्ध घरधुरीको सङ्ख्या चाहिँ के छ त सबैभन्दा धेरै छ। कुरा बुझ्नुहोस् है, नेपाल आफैमा पनि के हो त विश्व मञ्चमा यो सामुदायिक वनको देशमा रूपमा चिन्ने गरिन्छ। उत्कृष्ट सामुदायिक वनको देशमा चिनिने देश कुन हो भन्यो भने नेपाल हो है। नेपाल जस्तै तपाईँलाई चाहिँ नेपालको पहिलो सामुदायिक वन भन्यो भने ठोकर्पा सामुदायिक वन भनेर अस्ति पढ्नु भएको छ नि योभन्दा अगाडि। ठोकर्पा सबैभन्दा पहिलो सामुदायिक वन हो। प्लस यो चाहिँ अहिले आएर यसको नाम चाहिँ परिवर्तन गरेर चाहिँ रतुवापति बाँझथलो यसको नाम राख्यो होइन। यो चाहिँ 2035 सालमा स्थापना भएको। यो पनि एउटा master plan for forestry sector भन्ने चाहिँ वन विकास गुरु योजनाकै एउटा कन्सेप्ट हो होइन। कोसेढुङ्गाकै एउटा चाहिँ यो सिर्जना गरेको भनेर चाहिँ तपाईँले पढ्नु भएको छ नि, हो त्यही कुराहरू हुन्। कोशी प्रदेशको सोध्यो भने यो आवश्यक छ है। कतिवटा सामुदायिक वन छन् भनेर यो तथ्याङ्क सोध्यो भने त्यतिखेर जान्न पर्यो। अर्को जिल्लागत रूपमा हेर्ने हो भने चाहिँ भोजपुर जिल्लामा चाहिँ सबैभन्दा धेरै सामुदायिक वनको सङ्ख्या छ भनेर सम्झिनु होला। कोशी प्रदेशको यो भोजपुर जिल्लामा चाहिँ के छ त सबैभन्दा बढी सामुदायिक वनको सङ्ख्या रहेको छ भने अन्य जिल्लामा चाहिँ हेर्नुहोस् है, अन्य जिल्लाको भन्दा धेरै रहेको छ यो कुनमा त भोजपुरमा सामुदायिक वनको सङ्ख्या। तर सबैभन्दा कम कहाँ छ भने झापामा। अघि वनको हिसाबले पनि कम झापामा थियो, सामुदायिक वनको हिसाबले पनि कम कहाँ छ त झापामा छ है। अघि वनको मात्रै गर्यो, त्यो 14वटा जिल्लामध्ये वन मात्रै धेरै कहाँ छ भने हामीले कहाँ पढ्नु भएको थियो तपाईँले? ल भन्नुहोस् त, 14वटा जिल्लामध्ये सबैभन्दा धेरै कहाँ छ भन्यो भने कहाँ पढ्नु भएको थियो? भर्खर अगाडि 1 मिनट अगाडि पढाएको छु मैले, उदयपुर आएको छ। जिल्ला भनेको छु याङबरक जिल्ला हो र सङ्खुवासभा भनेर मैले 1-2 मिनट भयो भर्खरै भनेको पनि। सबैभन्दा धेरै वन क्षेत्र भएको कोशी प्रदेशको जिल्ला कुन हो भन्यो भने त्यो याङबरक हुँदैन नि, त्यो त याङबरक भनेको त स्थानीय त हो। ल सङ्खुवासभा कम झापामा भनेको थिएँ। यहाँ पनि सामुदायिक वन कहाँ छ त कम भन्यो भने झापामा छ भनेर सम्झिनु पर्यो। धेरै कहाँ छ त सामुदायिक वन भन्यो भने यो चाहिँ भोजपुरमा छ भनेर सम्झिनु पर्यो। जुन भोजपुर के का लागि प्रसिद्ध छ भने खुकुरीका लागि भन्छ नि, हो त्यो हेर्नुहोस् त। कोशी प्रदेशमा वन क्षेत्रले चाहिँ काष्ठ तथा गैर काष्ठ महत्त्वपूर्ण योगदान दिएको छ। कोशी प्रदेशको चाहिँ काष्ठ पैदावार उत्पादन होस् अथवा गैर काष्ठ उत्पादनमा होस्, कोशी प्रदेशको ठुलो भूमिका रहेको छ है, उत्पादन धेरै गर्छ। यस प्रदेशले वन क्षेत्रबाट उत्पादित विशेष गरी चाहिँ रुद्राक्ष भयो, चिराइतो भयो, बोधिचित्त भयो, जुन अलिकति उच्च मूल्यका यिनीहरू के हुन् त भन्दा चाहिँ गैर काष्ठहरू हुन् है। जस्तै रुद्राक्षको खेती पनि गर्छन् पूर्वतिर, चिराइतो पनि त्यस्तै छ होइन, राम्रो अवस्था, राम्रो कन्डिसन छ त्यहाँ चाहिँ। बोधिचित्त माला भन्छौँ नि, यो बुद्धहरूले मालाहरू जुन लगाउँछन् नि, हो त्यो बोधिचित्त मालाको चाहिँ यस्ता लगाएका चाहिँ गैर काष्ठ तथा जडीबुटीहरू उत्पादनले चाहिँ राम्रो आय आर्जन र रोजगारी सिर्जना गरेको देखिन्छ अथवा चाहिँ राम्रो सम्भावना पनि छ पूर्व साइडतिर है। र कोशी प्रदेशमा चाहिँ आर्थिक वर्ष 78-79मा चाहिँ 185 हेक्टर चाहिँ क्षेत्रमा चाहिँ वृक्षारोपण गरिएको थियो भने आर्थिक वर्ष हेर्नुहोस् है 78-79 हुँदाखेरि चाहिँ जम्मा 165 हेक्टर चाहिँ वृक्षारोपण गरिएको थियो जमिन भने आर्थिक वर्षको चाहिँ 79-80मा चाहिँ 153 हेक्टर चाहिँ वृक्षारोपण गरिएको छ भनेर सम्झिनु। कहिलेकाहीँ यो पनि सोधिन सक्छ तपाईँहरूलाई है, कति हेक्टर चाहिँ क्षेत्रफल चाहिँ वृक्षारोपण गरियो त भनेर सोध्न सक्छ तपाईँलाई चाहिँ। यो आर्थिक वर्ष 78-79मा जाँदाखेरि चाहिँ 165 हेक्टर क्षेत्र चाहिँ वृक्षारोपण गरिएको थियो भने 79-80मा चाहिँ कति हेक्टर गर्यो त 153 हेक्टर चाहिँ 153 हेक्टर क्षेत्रफल चाहिँ के गरेको त वृक्षारोपण गर्यो भनेर सम्झिनु पर्यो है। ल, कुरा थोरै र काम धेरै गर्नुहोस्, किनकि मान्छेहरूले सुन्न होइन हेर्न मन पराउँछन्। त्यही भएर तपाईँले चाहिँ अरूको कुरा सुन्नुभन्दा पनि तपाईँले रिजल्टमा चट्ट नाम निस्किनु पर्यो। वन रक्षक सिफारिस भएको चाहिँ नाम आयो भने सबैले तपाईँलाई चाहिँ वाह वाह गर्छन्। तपाईँलाई एउटा भनेको थिएँ नि, समाजले तपाईँले नाम निकाल्नुभयो भने हिजो अस्ति तपाईँलाई चाहिँ तँ भन्नेले तिमी भन्न थाल्छ, तिमी भन्नेले तपाईँ भन्न थाल्छ कि त्यो आफसे आफ परिवर्तन हुन जान्छ। त्यसको लागि पनि तपाईँले त्यही इज्जत कमाउनुको लागि, तँ भन्नेले तिमी भन्न पठाउनुको लागि, तिमी भन्नेले तपाईँको चाहिँ तपाईँले चाहिँ त्यो भागीदार हुनको लागि पनि तपाईँले एकदमै पढ्न जरुरी छ, मेहनत गर्न जरुरी छ र जसरी भए पनि मैले नाम निकाल्छु भन्ने तरिकाले लाग्न जरुरी छ है। त्यो भयो भने अवश्य सफल प्राप्त हुन्छ। ल, यो च्याप्टर सकिएको छ होइन, अब हामी अर्को च्याप्टरमा प्रवेश गरौँ है त। यो यो कम्प्लिट नोटहरू छ, कम्प्लिट नोटहरू यो सबै पढ्नु होला है, एउटा पनि नछोडेर पढ्नुभयो भने इनफ हुन्छ।